हामीले यसरी प्योर अर्गानिक तरिकाले कुनै पनि बारीमा कुनै पनि केमिकल नहालिकन हामीले यसरी हेर्नुहोस् झारहरू निकाल्न सकिन्छ। र हेर्नुहोस् यो बारीमा टन्न झारले ढाकेको छ। यताको हामीले झार उखेल्दैछौँ। ल हेर्नुहोस्, हामीले यसरी यो हलोले जुन हामीले यो ट्र्याक्टरको सहायताले नजोतिकन हामीले यसरी पनि हामीले झारहरू तान्न सकिन्छ। हेर्नुहोस् यसरी माथि माथि हिँडाउने अनि सर्लक्क यो फालीले कभर गर्छ। हेर्नुहोस् यसरी झार पनि हामीले निकाल्न सकिन्छ। सब लुणी लाग्छ। हेर्नुहोस् यो हलोको यो फालीमा सबै लुणी लाग्छ। अलिकति मोटो भएपछि हामीले हटाइदिने, आँसीले काट्ने, सर्लक्क निकालिदिने अनि फेरि यसरी चलाउने। यसरी पनि हामीले झारहरू निकाल्न सकिन्छ। हेर्नुहोस् एकदमै सजिलो तरिका हो यो। यसलाई कुनै विषादी हाल्नु परेन, अर्गानिक तरिकाले हामीले यसरी झारहरू यो हेर्नुहोस् नजोतिकन ट्याक्क हेर्नुहोस् सब झारहरू तानेको छ है। ल हेर्नुहोस् यसरी झारहरू सब तानेको छ। धेरै लुणी राशि ठ्याक्क यो झारहरू हामीले आँसीले निकालिदिनुपर्छ। ल हेर्नुहोस् अब ट्याप्प हामीले अब आँसीले यो निकाल्छौँ। यो ठ्याक्कैको मोटो भयो यो झार, लुडी लाग्छ एकदम। लुडीले हामीले सर्लक्क निकालिदिनुपर्छ। ल
एक उल्टा।
ल यसरी लुडी लाग्छ। अब हामीले स्याक्ट आँसीले निकालिदिन्छौँ। ए भएको जति टोटल झार यसले तानिदिन्छ, स्याट्ट निकालिदियो। पहिलो पटक हामीले यसरी माथि माथि जोत्छौँ र दोस्रो पटक अनि बल्ल हामीले जोत्छौँ। भनेपछि झारहरू सर्लक्क निकाल्नुपर्छ। यसरी हामीले झार फालिसकेपछि फेरि पनि हामीले अब फेरि पनि यताको यो थोरै रहेको भागलाई हामीले यसरी ओइ गियरमा रहेछ, गियरमा रहेछ कि हो र। अब फेरि पनि हामीले त्यस्तै गर्छौँ प्योर अर्गानिक तरिकाले। यसरी हामीले बारीको झारहरू, खेतको झारहरू सजिलो तरिकाले हामीले नियन्त्रण गर्न सकिन्छ, उखेल्न सकिन्छ ट्र्याक्टरको सहायताले।